म त लागिसक्यो दिएन दिएन मलाई।
हेलो हेलो साथीहरू, सबैजनालाई Welcome छ मेरो फेरि यो न्यू भ्लगमा। आज चाहिँ हामी तरकारी सब्जी किन्न जाँदैछौँ क्या। मासु नभए भात रुच्दैन, के गर्नु, मासु नभए भात रुच्दैन साथीहरू मलाई त। अनि हामी चाहिँ मासु किन्न जाँदैछौँ, हरेक चिजहरू किन्न जाँदैछौँ। म चाहिँ घरबाट अगाडि जान्न, हाम्रो दिदी वल्लो घर पल्लो घरको दिदी हामी मिलेर जाँदैछौँ। हल्लिने के यस्तो बिस्तारै हिँड्नु पऱ्यो कि नहल्लिकन यसरी हल्लिनु पऱ्यो। मोबाइल हल्लिएर के गर्नु। कस्तो राम्रो राम्रो भाँडाहरू छ यहाँ है। बजार आए कपडा कस्तो चाहियो कस्तो चाहियो। गजुरी बजार हो यो चाहिँ। आइपुगेँ, हेर्दै गर्नु होला है मेरो भिडियोहरू हजुरहरूले। आइपुग्यो गाडीहरू कुदे, गाडी कुद्यो गाडी कुद्यो गाडी कुद्यो है। हेर्दै गर्नु होला है साथीहरू। साथी हामी चाहिँ यहाँनिर मासु किन्ने भनेको, फेरि मासु अहिले एकछिनमा आएर किन्ने, भोक लाग्यो त्यही भएर चटपटे खाना आउँदैछ हिँडिरहेको क्या हामी चाहिँ। यहाँ कस्तो मिठो चटपटे पाउँछ क्या साथीहरू। चटपटे पसलमा नै आइपुग्यो साथीहरू हामी। कस्तो मिठो चटपटे बनाउँछ यहाँ सबैजना। चटपटे चटपटे बनाइ।
भलग बनाउँदै हिँड्यो क्या, बलाको कि बलाको।
यो दिदीले कस्तो मिठो चटपटे बनाउँछ। उयो त बस्नु न। हामी चाहिँ यहाँ बसेर चटपटे खाने। अब हे त्यहाँ क्यारम बोर्ड खेलिरह साथीहरू। अब हामी चाहिँ चटपटे मान्छे हेर्छ कस्तो लाल लाग्छ क्या मलाई चाहिँ। अब हामी चटपटे खान्छौँ अनि त्यसपछि तपाईँहरूलाई हेर्दै गर्नु होला है। आइपुग्यो
अब
चटपटे। ए कस्तो मिठो छ चटपटे साथीहरू। म चाहिँ चटपटे खान लागेँ।
आफैलाई मात्रै बनाऊ,
कस्तो मिठो छ साथी हो चटपटे। मिठो छ चटपटे। चटपटे खाएर अनि मासु किन्न जान्छौँ,
अनि गएर पकाउँछौँ है।
गएर पकाउँछौँ। त्योसम्म हेर्दै गर्नु होला तपाईँहरू मेरो भिडियो है।
एक जुलाई चाहिँ बिदा हुन्छ।
आइभ्यायो कस्तो बिना पिरो हालेर रहेछ भाइ, झनै मरिनँ म त, झन्नै मरेन साथीहरू म त चटपटे। लुगा पसलले हामी चाहिँ चटपटे पसलबाट हिँडिसक्यौँ। हिँडिसक्यो हामी चाहिँ चटपटे पसलबाट। अब मासु पसलमा जान्छौँ अनि मासु किन्छौँ अनि हेर्दै गर्नु होला। चप्पल पनि किनिदिउँ न भनेर चप्पल पनि किन्न आएको साथीहरू। चप्पल छ, मैले अस्ति नै भनेको थिएँ खस्छ खुर्सानी। कता यस्तो हो कि क्या हो यो त, कस्तो गोरुङ्गो भाइ यो त, छ्या कस्तो नराम्रो देखे। हेरिदिनु न कता हो चप्पल। यस्तै खस्छ खुर्सानी चप्पल खस्छ खुर्सानी भन्छ के भन्छ साथीहरू, मलाई त थाहा। यस्तो होइन कि यस्तो होइन। यो त अस्ति नै हेरेँ है।
मासु पसलमा आयो हामी। हाम्रो मासु पसलको साउनी मासु दिनु त 200को, 200को मासु दिनु भनेको छिटो। मासु पनि काटी भ्यायो, मासु पैसा दिनु पर्यो।
पैसा दिनु लाग्यो भने पैसा देखाइदियो।
ए
भाइ हो नि भाइ।
200को मासु। ए हामी त गयो भन्नु न, गयो, गाडी आउनु लाग्यो, गाडी आउनु लाग्यो साथीहरू। हामी चाहिँ मासु पनि ल्याइसक्यो, अब घरतिर लाग्दैछौँ। हामी चाहिँ घरतिर जाँदैछौँ, गएर पकाउने खाने, मिठो हुन्छ मासु र भात। पसलमा आइपुग्यो, हाई भन्नु न।
आँप यो लैजाऊ यो।
कुन कस्तो हो यो आँप?
उयो। त्यो अचम्मै मिठो छ।
मिठो भएन भने
खालको आँप।
खोइ त पाएका त होइन।
पाकेको छैन।
धेरै लानु नि हुँदैन। कसरी हो?
4 किलो त्यो आँप।
कति रुपियाँ किलो हो र?
140 रुपियाँ किलो। 140 रुपियाँ किलो पर्दो रहेछ। मलाई त यस्तो।
फाइनली घर आइपुग्यो। सबै तरकारीहरू किनेर चाहिँ म चाहिँ घरमा आइसकेँ साथीहरू। अब चाहिँ पकाउँछु, खान्छु। हेर्दै गर्नुहोला मेरो भिडियो कस्तो लाग्छ, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। मेरो घर चाहिँ उता माथि हो कि, आइसक्यो। हेर्नु त लिची पनि, म चाहिँ लिची पनि खाँदैछु है आज चाहिँ। ल हिजो बनाएको चाहिँ हाल्न पाइनँ हजुरहरूमा आज होइन, देखाउन सकिएन। म आज हजुरको माझ मेरो सानो भिडियोहरू हजुरको माझ राख्दैछु। सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट अनि मेरो च्यानल सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त। बाई बाई साथीहरू।